नियमित रूपमा हुनुपर्ने कामका लागि प्रधानमन्त्री र मन्त्रीले एकपछि अर्को गरी निर्देशन दिने स्थितिले के संकेत गर्छ भनेर हामीले पूर्वप्रशासक श्याम मैनालीलाई सोधेका छौं।
कर्मचारी तन्त्रको लागि निर्देशन दिने भन्ने कुराहरूको चाहिँ किन हिसाबमा बढी आइरहेको छ भने अहिले त सबैतिर उप प्रधानमन्त्री तथा गृहमन्त्री नै छाउनु भएको छ, उहाँकै निर्देशन ज्यादा छ, उहाँले नै प्रोएक्टिभनेस देखाउनु भएको छ। यति छिटो छिटो उहाँले पर्फर्मेन्स दिन खोज्नु भएको छ कि अल्प अवधिमा अत्यन्त ठुलो किसिमको चाहिँ परिवर्तन म चाहिँ लिएर ल्याउँछु स्टेटमा, राज्यमा त्यो ल्याएर छोड्छु भन्ने किसिमको प्रतिबद्धता उहाँमा देखिन्छ। प्रब्लम कहाँ कहाँनिर छ भन्ने किसिमको बारेमा ब्युरोक्रेसीलाई नै पहिला उहाँले केही समय अवधि दिएर त्यहाँबाट फिडब्याक लिएर चाहिँ आफूसहितको आफैले मेन्टर गरेर चाहिँ ब्युरोक्रेसीलाई मोबिलाइज गरेर त्यसमा आएको फाइन्डिङको आधारमा उहाँ अघि बढ्दै जाँदाखेरि चाहिँ बेस हुने थियो। मिनिस्टर लेभलको, त्यो पनि सिनियर मिनिस्टर लेभलले हेर्दाखेरिको हिसाबमा उहाँ राष्ट्रको मानिस हो। राष्ट्रको मानिसले हेर्दाखेरि चाहिँ सानातिना निटिगिटीमा घुम्नै हुँदैन, निटिगिटीमा करेक्सन गराउने काम चाहिँ ब्युरोक्रेसीले छोडिदिनुपर्छ। यसको हिसाबमा के हुनुपर्छ भनेदेखि पहिला लिडरसिपले बाई अल मिन्स चाहिँ कतैबाट क्वेसन हुन नसक्ने किसिमको आफूलाई उदाहरणीय रूपमा प्रस्तुत हुनुपर्छ। जो कोही नयाँ लिडरसिप आउने बित्तिकै ब्युरोक्रेसीले टेस्ट गर्छ। टेस्ट गर्ने बित्तिकै यदि त्यो लिडरसिप आफैमा बिग्रियो भनेदेखि ब्युरोक्रेसीले झन् हेप्न थाल्छ, झन् हेप्न थाल्छ। एउटा पक्ष छ। अर्को पक्ष हाम्रो कल्चरै यस्तो भइसकेको छ कि, परिवेशै यस्तो भइसकेको छ कि करप्सन अत्यन्त ज्यादा छ। ब्युरोक्रेसीमा चाहिँ आउने के गरौँ भन्ने मानिसहरूको हिसाबमा चाहिँ सहयोग गर्ने त्यस्तो सौहार्द वातावरण सृजना हुन सकेको छैन। दोस्रो पक्ष छ। तेस्रो पक्ष, कर्मचारीहरूलाई इन्करेज पनि गर्न सकिएको छैन। कर्मचारीहरूलाई गलत काम गर्दाखेरि चाहिँ दण्डित हुनुपर्छ भन्ने कुराको मेसेज पनि दिन सकिएको छैन। यी सबै कुरा चाहिँ को अप्ठ्यारो असहज अवस्थामा एउटा मन्त्रीले मात्रै के गर्छु भन्न सक्दाखेरिको अवस्थामा मन्त्रीले गर्न खोजेको हो भन्ने मेसेजसम्म पोजिटिभली जान्छ, तर रिजल्टकै हिसाबमा हेर्ने हो भनेदेखि रिजल्टको लागि धेरै कुराहरू मिलाउनु पर्ने परिस्थिति पर्छ र यो ओभरनाइट हुँदैन, it takes time.
सार्वजनिक सेवा प्रवाहका विषयमा प्रधानमन्त्री र मन्त्रीहरूबाटै निर्देशन हुनुपर्ने अवस्था किन आउँछ भनेर हामीले प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखहरूलाई सोधेका छौँ।
यो एउटा उहाँहरूको जनताप्रतिको बढी चाहिँ कन्सर्न पनि हो, प्लस सँगसँगै यो त हाम्रो ड्युटीमै पर्ने कुरा हो। हाम्रो सेवाग्राहीको सेवा प्रवाह चुस्त दुरुस्त हुनुपर्ने, उहाँहरूलाई उहाँहरूको कामहरू छिटो छिटो सक्दो उसमा परिधिमा रहेर, कानुनको परिधिमा रहेर गर्नुपर्ने कामहरू सक्दो टाइममै सक्नुपर्ने भन्ने विषय त यो हामीले सधैँ पहिलेदेखि नै यो हाम्रो अफिसियली पनि यो एउटा हाम्रो लागि निर्देशन र यसको हाम्रो नीतिमै पर्ने कुराहरू हो।
जनताले, सामान्य नागरिकले चाहिँ सेवा लिनलाई सोर्स फोर्स लगाइराख्नु नपरोस्, गुनासो लिएर काठमाडौँ आइराख्नु नपरोस्, त्यसमा ध्यान दिनुहोस्। मिटर ब्याजीहरू चाहिँ छन्, त्यसमा चाहिँ तपाईँ सक्रिय हुनुहोस्। यो समग्र रूपमा भन्दाखेरि भने नि आम जनतालाई फोकस गरेर सेवा प्रवाहलाई चाहिँ केन्द्रित गर्नुहोस् भनेको छ, त्यो हामीले गरिरहेका छौँ। कथम कदाचित कुनै कुनै केसमा चाहिँ कागजी प्रक्रिया प्रमाण बुझ्ने सिलसिलामा अब प्रक्रिया पुर्याउने सिलसिलामा हुन्छ, सबै कुरा अहिले आयो तुरन्त हुन सक्दैन, कहीँ पनि हुँदैन नि त।
प्रहरीको वर्कलोड अत्यन्त धेरै छ, कतिवटा काम गर्ने भन्ने पनि थाहा छैन। करिब हामीले ऐन नियमले उल्लेख भएको मात्रै काम भन्दा पनि धेरै काम गर्यो। लिस्टिङ गर्दाखेरि 1014 कि 1046वटा जति काम गर्दो रहेछौँ हेडक्वार्टरले एउटा रिसर्च गरेर निकालेकोमा चाहिँ। ती काममा चाहिँ प्रहरी आफ्नो काम गरिरहेको हुन्छ, गस्ती भन्यो, नियमित चेक जाँच भन्यो, अर्को भन्यो, तर कहिलेकाहीँ चाहिँ सिचुएसनले परिवेश वातावरण अथवा विभिन्न कुरामा चाहिँ केही कुरालाई परिमार्जित गर्ने बेलामा चाहिँ हेडक्वार्टरले जुन अनुसन्धान रिसर्च गरिरहेको हुन्छ त्यसपछि हेडक्वार्टरबाट आइरहन्छ, यहाँ गर्नेले त काम गरिरहेको हुन्छ, त्यसमा कर्तव्यच्युत भएको हुँदैन।
जस्तै नयाँ नेतृत्व, नयाँ मन्त्रीज्यू नियुक्ति भएपछि चाहिँ आफ्नो काम गर्ने सबअर्डिनेटर, आफ्नो मातहतका कर्मचारीलाई बैठक राख्ने, छलफल गर्ने, निर्देशन दिने त्यो स्वाभाविक प्रक्रिया। कुनै चाहिँ किसिमको जनप्रतिनिधिले आफ्नो अन्तर्गतका मन्त्रालयका सचिव, सहसचिव, जिल्लाका प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायका प्रमुखहरूलाई चाहिँ गर्नु त्यो कुनै अनौठो कुरो होइन, त्यो स्वाभाविक प्रक्रियामै पर्छ, सम्भवतः सबै सधैँ हुने कुरा नै हो।
भर्खरै गृहमन्त्रीज्यूको जुन निर्देशन भयो हामीलाई यो भर्चुअल माध्यमबाट, यो चाहिँ उहाँको मेन फोकस चाहिँ त्यो तल्लो तहका मान्छेहरू, उहाँको भनाइमा भुइँ मान्छेहरूको चाहिँ पहुँच हुनु पर्यो भन्ने कुरामा उहाँले जोड दिनुभएको छ। त्यही अनुसार यो नयाँ सरकारको सोचाइ अनुसार कसरी त्यो जसको चाहिँ काहीँ पहुँच छैन त्यस्ता व्यक्तिहरूलाई कसरी सेवा सुविधा दिने, अत्याधिक सुविधा उहाँहरूले एउटै ढोकामा आएपछि सबै काम हुनुपर्ने खालको काम गरिदिने भन्ने निर्देशनको लागि नै यो हामीलाई पनि निर्देशन त्यही भएको छ।
सरकार चेन्ज हुने बित्तिकै अब उहाँहरूको चाहिँ अवधारणा के छ त्यो अनुसार चाहिँ जिल्लामा ती बारेमा कुराहरू जुन जानकारी उहाँहरूले चाहिँ निर्देशन जुन दिनु चाहिँ उपयुक्त नै हो र यो यसमा चाहिँ कुनै अन्यथा होइन र त्यो काम चाहिँ भइ नै रहेको छ। त्यही कामलाई चाहिँ अलि थप बल जोड चाहिँ उहाँबाट चाहिँ भएको हो।
नियमित गर्नुपर्ने कुराहरू राज्यले दिएको कानुनी अधिकार जुन छ नेपाल प्रहरीलाई त्यो हामीले सधैँ गर्नै पर्छ, गरिरहेका पनि छौँ। अब त्यसमा के अब नयाँ चुनौतीहरू देखा परेका हुन्छन्, समयअनुसार नयाँ चुनौतीहरू देखा परेका हुन्छन्, त्यसलाई फोकस गरिकन समय समयमा त्यो किसिमका विभागीय निर्देशनहरू परिपत्रहरू हुने गरेका छन्। लगभग अब कुनै काम त्यस्तो रोकिएको त हुन्न, तर यसको अर्थ यो होइन कि विगतमा कामै भएको थिएन र अब चाहिँ काम हुने भयो भन्ने चाहिँ होइन।
काम त अब सबै साथीहरू चाहिँ अब जिम्मेवारपूर्वक काम गरिराखेको अवस्था छ। काशीको हकमा अब अहिले पनि बाहिर यसो भिड छ। कस्तो हो भने अब सिस्टमले एउटा लाइनमा बसेर काम भइरहेछ। अब हामीसँग जनशक्ति पुरानो पहिला काम एकदम कम हुने बेला जति जनशक्ति थियो त्यही मात्रै जनशक्ति हो। अहिले त्यही जनशक्तिले अरू थप कामहरू धेरै गर्नुपर्ने स्थिति छ र अहिले निर्देशनको हकमा त त्यो स्वाभाविक हो र हिजो हाम्रो गृहमन्त्रीज्यूले पनि हामी सबै प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिनुभयो। त्यो निर्देशन त कस्तो भने काम भएन गर्नु भएन भन्दा पनि त्यो निर्देशनले हामीलाई थप चाहिने एकदमै प्रेरित गरेको छ। त्यो एकदमै महत्त्वपूर्ण निर्देशन प्राप्त भएको छ हामीहरूलाई।
नयाँ सरकार गठन भएको 9 दिन भएको छैन। मुलुकमा बन्ने हरेक सरकारले जनअपेक्षा अनुसार काम नगरेको गुनासो नयाँ होइन। अहिलेको सरकारमा त्यही गुनासोको सम्बोधन गर्ने बाचा गरेर राजनीतिमा होमिएका दल र व्यक्ति पनि सहभागी छन्। अहिलेको सरकारले जनताका पक्षमा केही काम गर्छ कि भन्ने धेरैले अपेक्षा पनि गरेका छन्। तर केही दिन यता प्रधानमन्त्रीदेखि मन्त्रीसम्मले विभिन्न निकाय र ओहदाका अधिकारीहरूलाई बोलाएर निर्देशन दिने श्रृङ्खला नै चलाएका छन्। यसले कर्मचारी तन्त्रको हविगत के छ भन्ने मात्रै उदाङ्गो पारेको छैन। सरकारको निर्देशन कति पालना हुँदो रहेछ भन्ने मापन पनि भोलिका दिनले देखाउनेछ।